ओली राजनीतिक आर्किटेक्ट रिमालले किन हारे? केपी शर्मा ओलीका राजनीतिक आर्किटेक्ट विष्णु रिमाल 11 महाधिवेशनबाट अस्वीकृत भएका छन्। उपमहासचिवमा ओलीकै प्यानलबाट उम्मेदवारी दिएका रिमाल चौथो स्थानमा पुगे। एमालेमा उपमहासचिव पद 3 रहेको छ। माओवादी पृष्ठभूमिका लेखराज भट्टले उपमहासचिवमा सर्वाधिक 1452 मत पाए भने रघुवीर महासेठले 1368 र ईश्वर समूहका योगेश भट्टराईले 1348 मत पाउँदै जित हात पारे। तर 1091 मत मात्र पाएर रिमाल पराजित भए। उनले केन्द्रीय सदस्य पनि जित्न सकेनन्। केपी शर्मा ओलीसँग सबै राजनीतिक शक्ति गाँसेका रिमाल ओली 4 पटक प्रधानमन्त्री हुँदा मुख्य राजनीतिक सल्लाहकारकै भूमिकामा रहँदै आए। ओलीका लागि सरकार र पार्टी दुवैमा रणनीति, कार्ययोजना र सङ्गठनात्मक डिजाइनको काम उनले आफ्नै काँधमा बोके। ओलीको डिजिटल ब्रान्डिङदेखि पार्टीलाई टेक्नो मैत्री बनाउने काम उनीले गरे। रिमाललाई ओलीको राजनीतिक आर्किटेक्ट भनेर पनि चिनिन्छ। तर आफ्नै सङ्गठन बनाउन उनले खासै ध्यान दिएनन्। बालुवाटारमा रहँदा एमाले नेता कार्यकर्तालाई ओलीसँग आम्ने सामने हुनै नदिने आरोप खेपेका रिमालसँग एमालेका नेतादेखि कार्यकर्तासम्म रुष्ट थिए। ओलीका निर्णय प्रक्रियामा अत्यधिक केन्द्रीकृत गर्ने काममा रिमालको संलग्नता हुने गरेको एमालेमा प्रश्न उठाइयो। ओलीका खास भित्रिया भनेर चिनिने रिमालले 2078 मङ्सिरमा चितवनमा भएको दशौं महाधिवेशनमा ओलीकै कृपाबाट उपमहासचिव पाए। तर आफ्नो सङ्गठनात्मक काममा भन्दा ओलीकै सङ्गठनलाई आफ्नो ठान्ने गरेका रिमालका लागि 11 महाधिवेशन अभिशाप भयो। उनी प्रभावकारी व्यवस्थापक त बने, तर पार्टीभित्रको नेटवर्क विस्तारमा भने कमजोर रहेको महाधिवेशनको परिणामले देखायो। महाधिवेशन प्रतिनिधिहरूले उनलाई अनुमोदन नगर्नुले कार्यकर्तासँगको निरन्तर संवाद र विश्वास पनि उत्तिकै आवश्यक हुन्छ भन्ने देखियो। 2042 सालमा नेकपा मालेको जिल्ला कमिटीमा सङ्गठित रिमाल 2044देखि 46 सालसम्म नुवाकोट जिल्ला सचिव बनेका थिए। बहुदलीय व्यवस्था पुनर्स्थापनापछिको सङ्क्रमणकालमा उनले काठमाडौँ उपत्यका विशेष कमिटीमा जिम्मेवारी पाएका थिए। 2048पछि एमाले बनेसँगै उनी निरन्तर केन्द्रीय संरचनामा उक्लिँदै गए। छैठौँ महाधिवेशनबाट केन्द्रीय अनुसन्धान निरीक्षण कमिटी सदस्य, सातौँ महाधिवेशनबाट केन्द्रीय सदस्य, आठौँ र नौँ महाधिवेशनमा पोलिट ब्युरो सदस्य हुँदै उनी पार्टीको उपमहासचिव बनेका थिए। उनी एमाले निकट ट्रेड युनियन महासङ्घ जी फन्डमा लामो समय अध्यक्ष समेत रहे।